गत श्रावण 20मा बागमती प्रदेशको मुख्यमन्त्री बनेका काङ्ग्रेस नेता इन्द्रबहादुर बानिया पछिल्लो समय थप तनावमा परेका छन्। बहादुरसिंह लामालाई हटाएर मुख्यमन्त्री बनेका बानियाले विश्वासको मत लिनु पूर्व काङ्ग्रेसभित्र किचलो बढ्दै जानुलाई अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। बागमती प्रदेशमा काङ्ग्रेसभित्र मन्त्री बन्ने होड चलिरहेका बेला हालै नियुक्त मुख्यमन्त्री बानियाले पार्टीभित्रको दबाव र शक्ति सन्तुलनलाई मिलाउन काङ्ग्रेसबाट 2 मन्त्री नियुक्त गरी अन्य 5 मन्त्रालय रिक्त रहेको अवस्थामा मन्त्री बन्नेहरूको लर्को लाग्नुले थप दबाव सहनु परेको हो। मुख्यमन्त्री बानियाले मन्त्री बन्ने आकांक्षीहरू धेरै भएपछि सभापति देउवाको आदेश पाएमा 5जना मन्त्री बहादुर सिंह पक्षका बनाउन आफू तयार रहेको खुलासा त गरेका छन्, तर माग पूरा नगरिए आफू निकटका सांसदहरूले राजीनामा दिने चेतावनी लामा समूहले दिनुले बानिया मात्र होइन, सभापति देउवा समेत अप्ठ्यारोमा परेको आकलन विश्लेषकहरूले गरेका छन्। नेपालको संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्री बन्नुभएका बानियाले सरकार गठन नहुँदै मन्त्रीपद सुरक्षित गर्न प्रदेशसभा सदस्यहरू तीव्र दौडधुपमा देखिनु र काङ्ग्रेस प्रदेशसभा सदस्यहरू मन्त्री बन्ने लबिङको लागि काठमाडौँ बसेर नेताहरूसँग भेटमा केन्द्रित हुनुले पनि थप अप्ठ्यारोमा परेको आकलन गरिएको हो। सहजै राजीनामा नदिएपछि मुख्यमन्त्री बहादुरसिंह लामालाई पार्टीभित्रै मत विभाजनपछि संसदीय दलको चुनावबाट अल्पमतमा पार्न सफल बानिया पक्ष लामाकै कारण थप तनावमा रहेको बुझिएको छ। सभापति शेरबहादुर देउवासँग परामर्शपछि मुख्यमन्त्रीबाट राजीनामा दिएका लामाले आफूसँग राखिएको शर्त कार्यान्वयन नभएको भन्दै बानियालाई विश्वासको मत नदिने चेतावनी दिनुले बानिया थप तनावमा परेका छन्। आफ्नै दलका नेता मुख्यमन्त्री हुँदा लामा पक्षले राजीनामा दिनुलाई बार्गेनिङको रूपमा लिइएको बेला संसदीय दलले हुइप नै लगाउँदा बागमती काङ्ग्रेस झन अप्ठ्यारो परिस्थितिमा रहेको अनुमान गर्न सकिन्छ। बानियाले प्रदेशसभामा विश्वासको मत लिँदै गर्दा मुख्यमन्त्रीबाट राजीनामा दिएका बहादुर सिंह लामाको पक्ष बार्गेनिङमा रहनुलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। काङ्ग्रेसको भागमा परेका 7 मध्ये 5वटा मन्त्रालय मुख्यमन्त्री बानियाले आफै राखेका छन्, जसमा आर्थिक मामिला, आन्तरिक मामिला, संस्कृति तथा पर्यटन, युवा तथा खेलकुद, सहकारी तथा गरिबी निवारण मन्त्रालय रहेका छन्। यिनै मन्त्रालयमा लामा पक्षले बार्गेनिङ गरिरहँदा बानियाको विश्वासको मत र मन्त्रालय भागबण्डा बागमती प्रदेशमा निकै पेचिलो बन्दै गएको छ।